आजको अडियो बुकमा हामी सिक्नेछौं काम नै नगरी पैसा कमाउने गोप्य तरिका। यस्ता 75 रणनीति जुन तपाईको आर्थिक जीवन बदल्न सक्छ। धेरैले सोच्छन् कि पैसा कमाउन कडा मेहनत मात्र आवश्यक छ, तर सत्य यो हो कि सही योजना, सही सोच र सही रणनीतिले तपाईलाई कम मेहनतमा पनि आर्थिक स्वतन्त्रता दिलाउन सक्छ। यो अडियो बुक तपाईलाई सिकाउनेछ आफ्नो आर्थिक जीवन नियन्त्रण कसरी गर्ने, बचत र लगानीलाई प्रभावकारी बनाउने तरिका, प्यासिभ इन्कम र दीर्घकालीन योजना कसरी बनाउने, धनीहरूको सोच र उनीहरूले अपनाउने रणनीति, र सबैभन्दा महत्त्वपूर्ण, तपाईले सिकेका नियमहरू व्यवहारमा ल्याएर आर्थिक स्वतन्त्रता प्राप्त गर्ने उपाय। तपाईले यस अडियो बुक पूरा सुनिसकेपछि केवल ज्ञान मात्र प्राप्त गर्नुहुने छैन, तपाई काम नगरी पैसा कमाउने र आफ्नो भविष्य आर्थिक रूपमा सुरक्षित बनाउने वास्तविक योजना बनाउने योग्य बन्नुहुनेछ।
भाग 1। आफ्नो आर्थिक जीवन नियन्त्रण गर्नुहोस्। नियम 1। आफ्नो आर्थिक जीवनको जिम्मेवारी लिनु आवश्यक छ। तपाईको पैसा तपाईको निर्णयमा भर पर्छ, अरूलाई दोष दिनु हुँदैन। धेरैले आफ्नो आर्थिक समस्या ब्याङ्क, सरकार वा भाग्यको दोष दिन्छन्, तर वास्तविकता यो हो कि तपाईको कमाई, खर्च र बचतको निर्णय तपाई आफै गर्नुहुन्छ। उदाहरण, मानौ तपाईको साथीले नयाँ मोबाइल किने र तपाई पनि त्यस्तै नयाँ मोबाइल चाहनुभयो। सोच नविचारी इम्पल्सिभ खरिद गर्दा बजेट बिग्रन्छ। जब तपाई जिम्मेवारी लिनुहुन्छ, पहिले सोचेर निर्णय गर्नुहुन्छ र आफ्नो पैसा नियन्त्रणमा रहन्छ। नियम 2। खर्चभन्दा बढी बचत गर्नु आवश्यक छ। पैसा बढाउने आधार बचत नै हो। यदि तपाई कमाईभन्दा बढी खर्च गर्नुहुन्छ भने पैसा कहिल्यै बढ्दैन। उदाहरण, मासिक कमाई 50,000 रुपैयाँ भए त्यसको कम्तीमा 10 देखि 20% बचत गर्नुहोस्। बाँकी रकम आवश्यक खर्चमा प्रयोग गर्नुहोस्। यसरी बिस्तारै तपाईको बचत रकम बढ्छ र भविष्यको लगानीका लागि तयार हुन्छ। नियम 3। ऋण नियन्त्रण गर्नु आवश्यक छ। ऋणले तपाईको आर्थिक स्वतन्त्रता कम गर्छ। धेरैले उच्च ब्याजको ऋण लिएर पछि तिर्न नसक्ने अवस्थामा पुग्छन्। उदाहरण, यदि तपाईले 50,000 रुपैयाँको मोबाइल ऋण लिएर किन्नुभयो र मासिक ब्याज 5% छ भने एक वर्षमा ब्याज मात्र 30,000 रुपैयाँ हुन सक्छ। पहिले उच्च ब्याजको ऋण तिर्नुहोस्, त्यसपछि मात्र लगानी सुरु गर्नु उचित हुन्छ। नियम 4। सोच परिवर्तन गर्नुहोस्। अभावको मानसिकता हटाउनुहोस्। पैसा कहिल्यै पुग्दैन भन्ने सोचले तपाईलाई रोक्छ। धनको स्रोत अनन्त छ, तर सोच सकारात्मक हुनुपर्छ। उदाहरण, यदि तपाई जहिले पनि मेरो पैसा कम छ सोच्नुहुन्छ भने लगानीमा डर लाग्छ। तर सोच्नुहोस्, पैसा सृजना गर्न सकिन्छ र अवसरहरू अनन्त छन्। सकारात्मक सोच राख्दा तपाईले नयाँ अवसर पाउनुहुन्छ। भाग 1 को सारांश, आफ्नो पैसा आफै नियन्त्रण गर्नु आवश्यक छ। बचत र ऋणको सही व्यवस्थापन गर्नु आवश्यक छ। वित्तीय लक्ष्य निर्धारण गर्नुहोस् र पैसा तपाईको लागि काम गर्न दिनुहोस्। ज्ञान हासिल गर्नुहोस् र ऋण बुझेर अगाडि बढ्नुहोस्। सकारात्मक सोच राख्नुहोस्, अभावको मानसिकता हटाउनुहोस्। भाग 1ले तपाईलाई आधार तयार गर्यो। अब तपाई आफ्नो आर्थिक जीवन नियन्त्रणमा लिन सक्षम हुनुहुन्छ। भाग 2 मा हामी सिक्नेछौं, लगानी गर्नु अघि नियमहरू बुझ्नु आवश्यक छ, जसले तपाईलाई पैसा गुमाउनु नपरी सही लगानी गर्न मद्दत पुर्याउनेछ।
भाग 2। लगानी गर्नु अघि नियमहरू बुझ्नु आवश्यक छ। नियम 1। लगानी गर्नु अघि ज्ञान प्राप्त गर्नु आवश्यक छ। कुनै पनि लगानी गर्नु अघि त्यसको बारेमा पूर्ण जानकारी लिनु आवश्यक छ। ज्ञान बिना लगानी गर्दा घाटा हुने सम्भावना धेरै हुन्छ। उदाहरण, तपाईले शेयर बजारमा लगानी गर्ने निर्णय गर्नुभयो। यदि बजारको आधारभूत नियम, कम्पनीको अवस्था र लगानीको समयबारे जानकारी छैन भने अनावश्यक जोखिममा पर्न सक्नुहुन्छ। नियम 2। लगानीको उद्देश्य स्पष्ट गर्नु आवश्यक छ। हाम्रो लगानी लक्ष्य बिना दिशाहीन यात्रा जस्तै हुन्छ। किन लगानी गर्नुहुन्छ भन्ने बुझ्नुपर्छ। छोटो अवधिको लाभ, दीर्घकालीन बचत वा भविष्यको सुरक्षा। उदाहरण, यदि तपाई 5 वर्षमा घर किन्ने लक्ष्य राख्नुभयो भने छोटो अवधिका हाई रिस्क लगानी नगरी स्थिर र सुरक्षित माध्यममा लगानी गर्नु उचित हुन्छ। नियम 3। विभिन्न विकल्पहरूको तुलना गर्नु आवश्यक छ। एकै प्रकारको लगानीमा सबै पैसा लगाउनुभन्दा विभिन्न माध्यमहरू जस्तै fixed deposit, share, mutual fund र व्यवसायमा सानो सानो लगानी गर्नु लाभदायक हुन्छ।
उदाहरण, तपाईले ब्याङ्क बचत, सरकारी बन्ड र सानो व्यवसायमा सानो लगानी गर्नुभयो भने एक क्षेत्रमा घाटा भए पनि अन्य माध्यमले पूर्ति गर्न सक्छ। नियम 4, जोखिम र लाभको सम्बन्ध बुझ्नु आवश्यक छ। उच्च लाभ प्राप्त गर्ने लगानी प्राय उच्च जोखिमसहित आउँछ। जोखिम बुझेर मात्र निर्णय गर्नु बुद्धिमानी हो। उदाहरण, नयाँ स्टार्टअपमा लगानी गर्दा धेरै पैसा कमाउने सम्भावना हुन्छ, तर असफल भए सम्पूर्ण लगानी हराउन सक्छ। सानो रकमबाट सुरु गर्नुहोस् र अनुभव साथ जोखिम बढाउनुहोस्। नियम 5, समयको महत्त्व बुझ्नु आवश्यक छ। लगानीमा समय धेरै महत्त्वपूर्ण छ। छिटो पैसा कमाउने लालचले गल्ती गर्न सकिन्छ। धैर्य र समयले कम्पाउन्ड ग्रोथ ल्याउँछ। उदाहरण, ब्याङ्कको फिक्स्ड डिपोजिट वा म्युचुअल फन्डमा नियमित मासिक लगानी गर्दा वर्षौंपछि तपाईको रकम उल्लेखनीय वृद्धि हुन्छ। छोटो अवधिमा मुनाफा नपाए पनि लामो अवधिमा लाभ हुन्छ। नियम 6, विशेषज्ञको सल्लाह लिनु लाभदायक छ। लगानी सम्बन्धी अनुभव भएका व्यक्तिहरूको सल्लाह लिनु सही निर्णय गर्न सजिलो बनाउँछ। तर ब्लाइन्डली फलो नगर्नुहोस्, निर्णय अन्ततः तपाईको हुनुपर्छ। उदाहरण, तपाईले फाइनान्सियल एडभाइसरसँग विचार विमर्श गर्नुभयो भने जोखिम कम हुने र सही माध्यम रोज्ने मौका बढ्छ। नियम 7, मनोविज्ञान नियन्त्रण गर्नु आवश्यक छ। लगानी गर्दा डर र लालचले निर्णयलाई प्रभावित गर्छ। मनोविज्ञान नियन्त्रण गर्दा मात्र सही निर्णय लिन सकिन्छ। उदाहरण, बजार घट्दा धेरैले प्यानिक सेल गर्छन् र घाटा भोग्छन्। त्यस्तै बजार बढ्दा ओभर कन्फिडेन्सले अत्याधिक खरिद गराउँछ। सोच विचार गरेर निर्णय गर्नु आवश्यक छ। नियम 8, छोटो अवधिको परिणाममा नअड्किनुहोस्। लगानीको वास्तविक लाभ दीर्घकालीन सोचमा छ। छोटो अवधिको उतार चढावले डराउन नदिने। उदाहरण, शेयर बजारको दैनिक उतार चढावले तपाईको निर्णयलाई प्रभावित नगर्नुहोस्। महिनौ वा वर्षौंमा तपाईको लगानीले फल दिनेछ। भाग 2 को सारांश। लगानी गर्नु अघि पूर्ण ज्ञान लिनु आवश्यक छ। उद्देश्य स्पष्ट हुनु आवश्यक छ। विभिन्न विकल्पहरूको तुलना गर्नुहोस्। जोखिम, लाभ र समयको महत्त्व बुझ्नुहोस्। विशेषज्ञ सल्लाह लिनु लाभदायक छ। मनोविज्ञान नियन्त्रण गर्नुहोस्। छोटो अवधिको परिणाममा नअड्किनुहोस्। भाग 2 ले तपाईलाई लगानीको आधारभूत नियम र सोच सिकाएको छ। भाग 3 मा हामी सिक्नेछौं केवल उपभोक्ता नबनौ, लगानीकर्ता बनौ, जसले तपाईलाई पैसा काम गर्न दिन सक्षम बनाउनेछ।
भाग 3, केवल उपभोक्ता नबनौ, लगानीकर्ता बनौ। नियम 1, आफ्नो पैसा काम गर्न दिनु आवश्यक छ। पैसा कमाउनका लागि मात्र होइन, पैसा बढाउनका लागि पनि प्रयोग गर्नुपर्छ। केवल उपभोक्ता बन्ने सोचले तपाईलाई आर्थिक स्वतन्त्रता दिन सक्दैन। उदाहरण, तपाईले आफ्नो मासिक बचतलाई ब्याङ्क सेभिङमा मात्र राख्नुभयो भने थोरै ब्याज पाउनुहुन्छ, तर त्यो पैसा सानो व्यवसाय, सेयर वा म्युचुअल फन्डमा लगानी गर्नुभयो भने समयसँगै ठूलो लाभ प्राप्त हुन्छ। नियम 2, प्यासिभ इन्कम सृजना गर्नु आवश्यक छ। सिर्फ कमाइमा निर्भर नहुनुहोस्, पैसा आफै काम गरेर तपाईलाई आय दिनु आवश्यक छ। उदाहरण, घरमा भाडा दिने जग्गा, लगानीको ब्याज वा व्यवसायबाट आउने आय प्यासिभ इन्कम हुन्। यसले तपाईको नियमित आयलाई सहयोग पुर्याउँछ। नियम 3, खर्च र लगानी बीच सन्तुलन राख्नुहोस्। कमाईको सबै पैसा खर्च नगर्नुहोस्। बचतको केही भाग लगानीमा लगाउनु अनिवार्य छ। उदाहरण, मासिक 50,000 रुपियाँ कमाई भए त्यसको 30-40% खर्च गर्नुहोस्, 20% बचत गर्नुहोस् र बाँकी 30% लगानीमा लगाउनुहोस्। यसरी खर्च र लगानी बीच सन्तुलन आउँछ। नियम 4, दीर्घकालीन सोच अपनाउनुहोस्। छोटो अवधिको लाभमा ध्यान दिनुभन्दा दीर्घकालीन लाभको योजना बनाउनु बुद्धिमानी हो। उदाहरण, सेयर बजारको दैनिक उतार चढावले डराउन नदिनुहोस्। लामो अवधिमा सही लगानीले उल्लेखनीय मुनाफा दिन्छ। नियम 5, लगानीमा विविध बनाउनु आवश्यक छ। एकै प्रकारको लगानीमा सबै पैसा नलगाउनुहोस्। विभिन्न माध्यममा सानो सानो लगानी गर्दा जोखिम कम हुन्छ। उदाहरण, ब्याङ्कको फिक्स्ड डिपोजिट, सरकारी बोन्ड, म्युचुअल फन्ड र सानो व्यवसायमा सानो सानो लगानी गर्नुहोस्। यदि एउटा माध्यममा घाटा भए पनि अन्यले पूर्ति गर्न सक्छ। नियम 6, लगानीमा धैर्य राख्नु आवश्यक छ। धेरैले तुरुन्तै लाभको अपेक्षा गर्छन्।
लगानीमा धैर्य र समयले ठूलो मुनाफा ल्याउँछ। उदाहरण, मासिक बचतलाई छोटो अवधिमा खर्च नगरी लगानीमा राख्दा वर्षौंपछि तपाईँको रकम उल्लेखनीय वृद्धि हुन्छ। नियम 7, मनोविज्ञान र लालच नियन्त्रण गर्नु आवश्यक छ। लगानी गर्दा डर, लालच वा हताशाले निर्णयमा असर पुर्याउँछ। उदाहरण, बजार घट्दा प्यानिक सेल नगर्नुहोस्, बजार बढ्दा अत्याधिक खरिद नगर्नुहोस्, सोच विचार गरेर निर्णय लिनुहोस्। नियम 8, सानो रकमबाट सुरु गर्नुहोस्। अनभिज्ञ अवस्थामा ठूलो रकम लगानी गर्नु रिस्की हुन्छ। सानो रकमबाट अनुभव हासिल गर्नु बुद्धिमानी हो। उदाहरण, तपाईँले सानो रकम सेयर बजार वा व्यवसायमा लगानी गर्नुभयो भने सिक्ने अवसर पाउनुहुन्छ र भविष्यमा ठूलो रकम सुरक्षित रूपमा लगानी गर्न सक्नुहुन्छ। भाग 3 को सारांश, केवल उपभोक्ता नबनौ, पैसा तपाईँको लागि काम गर्न दिनुहोस्। प्यासिभ इन्कम सृजना गर्नु आवश्यक छ। खर्च र लगानीबीच सन्तुलन राख्नुहोस्। दीर्घकालीन सोच अपनाउनुहोस्। लगानी विविध बनाउनुहोस् र धैर्य राख्नुहोस्। मनोविज्ञान र लालच नियन्त्रण गर्नुहोस्। सानो रकमबाट सुरु गर्नुहोस्। भाग 3 ले तपाईँलाई उपभोक्ताबाट लगानीकर्तामा रूपान्तरण गर्ने आधार तयार गर्यो। भाग 4 मा हामी सिक्नेछौँ दीर्घकालीन आयको योजना बनाउने तरिका, जसले तपाईँको भविष्य सुरक्षित बनाउनेछ।
भाग 4, दीर्घकालीन आयको योजना बनाउने तरिका। नियम 1, भविष्यको आयको स्पष्ट योजना बनाउनु आवश्यक छ। आर्थिक स्वतन्त्रता प्राप्त गर्न दीर्घकालीन योजना आवश्यक छ। केवल वर्तमान कमाईमा निर्भर रहनु पर्याप्त छैन। उदाहरण, मान्नुस् तपाईँले 5 वर्षमा घर किन्ने योजना बनाउनु भयो भने मासिक बचत र लगानी योजना स्पष्ट हुनु आवश्यक छ। यसरी लक्ष्यमा पुग्न सजिलो हुन्छ। नियम 2, नियमित बचत र लगानी अनिवार्य छ। दीर्घकालीन योजना सफल हुन नियमित बचत र लगानी अत्यावश्यक छ। समयसँगै रकम बढ्छ र लक्ष्य पूरा गर्न सजिलो हुन्छ। उदाहरण, प्रत्येक महिना निश्चित रकम बचत र म्युचुअल फन्ड वा फिक्स्ड डिपोजिटमा लगानी गर्दा वर्षौंमा ठूलो रकम तयार हुन्छ। नियम 3, कम्पाउन्ड ग्रोथको महत्व बुझ्नु आवश्यक छ। समयसँगै पैसा आफै बढ्ने प्रक्रिया कम्पाउन्ड ग्रोथ हो। छोटो अवधिमा थोरै लगानीले दीर्घकालीन रूपमा ठूलो लाभ दिन सक्छ। उदाहरण, प्रत्येक महिना 5,000 रुपैयाँ बचत र लगानी गर्दा 10-15 वर्षपछि रकम लाखौं रुपैयाँ पुग्न सक्छ। नियम 4, जोखिम र समयको सन्तुलन राख्नु आवश्यक छ। दीर्घकालीन योजना बनाउँदा उच्च जोखिमले छोटो अवधिमा डर ल्याउन सक्छ, तर समयका साथ जोखिमको असर कम हुन्छ। उदाहरण, सेयर बजारमा लगानी गर्दा दैनिक उतार चढावले डराउँछ, तर दशकौंमा दीर्घकालीन लगानीले राम्रो मुनाफा दिन्छ। नियम 5, अनावश्यक खर्च घटाउनु आवश्यक छ। दीर्घकालीन योजना सफल बनाउन अनावश्यक खर्च कम गर्नु जरुरी छ। बचतको मात्रा बढाउन सकिन्छ र लगानीका लागि स्रोत तयार हुन्छ। उदाहरण, प्रत्येक महिना अनावश्यक किनमेल र बाहिरी खानपान घटाउँदा बचत रकम बढ्छ र दीर्घकालीन योजना सहज हुन्छ। नियम 6, विविध आयका स्रोतहरू तयार गर्नु आवश्यक छ। केवल एक प्रकारको आयमा निर्भर रहनु जोखिमपूर्ण हुन्छ। विविध आय स्रोतले आर्थिक सुरक्षा बढाउँछ। उदाहरण, मासिक तलबसँगै सानो व्यवसाय, लगानीको ब्याज वा भाडाबाट आय प्राप्त गर्न सकिन्छ। यसले दीर्घकालीन योजना बलियो बनाउँछ। नियम 7, लक्ष्य समय अनुसार अपडेट गर्नु आवश्यक छ। समय अनुसार योजना र लक्ष्य पुनः मूल्याङ्कन गर्नु जरुरी छ। आर्थिक अवस्था, बजार र आवश्यकता अनुसार सुधार गर्नु लाभदायक हुन्छ। उदाहरण, प्रारम्भमा 5 वर्षमा घर किन्ने लक्ष्य राख्नुभयो भने बजार मूल्य वा आम्दानी परिवर्तन भए योजना परिवर्तन गर्न सकिन्छ। भाग 4 को सारांश। भविष्यको आयको स्पष्ट योजना बनाउनु आवश्यक।
भाग 5, धनीहरूको जस्तो लगानी गर्ने तरिका। नियम 1, दीर्घकालीन दृष्टिकोण अपनाउनु आवश्यक छ। धनी व्यक्तिहरू छोटो लाभको लागि सोच्दैनन्। उनीहरूले दीर्घकालीन लाभ र वित्तीय स्वतन्त्रतामा ध्यान दिन्छन्। उदाहरण, 1 करोड रुपैयाँको लगानी गर्दा उनीहरूले 10-20 वर्षको भविष्य हेरेर निर्णय गर्छन्। यसरी छोटो अवधिको उतार चढावले निर्णय प्रभावित हुँदैन। नियम 2, जोखिमलाई व्यवस्थापन गर्न सिक्नु आवश्यक छ। धनी व्यक्तिहरू जोखिम लिनु हुँदैन भन्ने होइन, तर उनीहरूले जोखिम बुझेर व्यवस्थापन गर्छन्। उदाहरण, स्टार्टअप वा सेयर बजारमा लगानी गर्दा उनीहरूले सानो हिस्सा लगानी गरेर अन्य लगानीसँग सन्तुलन राख्छन्। यदि घाटा भयो भने पनि सम्पूर्ण आय प्रभावित हुँदैन। नियम 3, विविधतामा विश्वास गर्नु आवश्यक छ। धनीहरू लगानी विविध बनाउँछन्। एउटै क्षेत्रमा सबै पैसा नलगाएर जोखिम कम गर्छन्।
उदाहरण, ब्याङ्क बचत, सरकारी बन्ड, म्युचुअल फन्ड, सानो व्यवसाय, सबैमा सानो सानो लगानी गर्नु। यसले कुनै एक माध्यममा घाटा भए पनि अन्यले पूर्ति गर्छ। नियम 4, प्यासिभ इन्कम स्रोतहरू विकास गर्नु आवश्यक छ। धनी व्यक्तिहरू केवल तलबमा निर्भर रहँदैनन्, उनीहरूले पैसा आफै काम गर्न दिन्छन्। उदाहरण, भाडा जग्गा, सेयरको लाभांश, ब्याज, सानो व्यवसाय, यी सबै प्यासिभ इन्कमका स्रोत हुन्। यसले आयमा स्थिरता ल्याउँछ। नियम 5, लगानीका लागि समय र धैर्य अपरिहार्य छ। धनी व्यक्तिहरू तुरुन्तै लाभको खोजी गर्दैनन्। समय र धैर्यले कम्पाउन्ड ग्रोथ ल्याउँछ। उदाहरण, मासिक 5000 रुपैयाँ सानो लगानी गरे पनि 10-15 वर्षपछि ठूलो रकम तयार हुन्छ। छोटो अवधिको उतार चढाउले डराउनु हुँदैन। नियम 6, विशेषज्ञको सल्लाह र अध्ययन आवश्यक छ। धनीहरूले सल्लाह लिन्छन्, तर अन्तिम निर्णय आफै गर्छन्। अध्ययन र सोच विचारले सही निर्णय सुनिश्चित गर्छ। उदाहरण, फाइनेन्सियल एडभाइजर वा लगानी विशेषज्ञको सल्लाह सुन्नु, तर आफ्नै अध्ययन र लक्ष्य अनुसार निर्णय लिनु। नियम 7, सोच सकारात्मक राख्नु आवश्यक छ। धनीहरूको मानसिकता सधैँ अवसर खोज्ने र सिर्जना गर्ने हुन्छ। अभाव वा डरले उनीहरूको निर्णयलाई प्रभावित गर्दैन। उदाहरण, बजार घट्दा डर नमान्नुहोस्, नयाँ अवसर खोज्नुहोस्। सकारात्मक सोचले लगानीमा सफलता ल्याउँछ। भाग 5 को सारांश। दीर्घकालीन दृष्टिकोण अपनाउनु आवश्यक छ। जोखिम बुझेर व्यवस्थापन गर्नु आवश्यक छ। लगानी विविध बनाउनु आवश्यक छ। पासिभ इन्कम स्रोतहरू विकास गर्नु आवश्यक छ। समय र धैर्य अपरिहार्य छन्। विशेषज्ञको सल्लाह र अध्ययन गर्नु आवश्यक छ। सकारात्मक सोच राख्नु आवश्यक छ। भाग 5ले तपाईलाई धनीहरूको सोच र रणनीति सिकाएको छ। भाग 6 मा हामी सिक्नेछौं आर्थिक स्वतन्त्रतामा ध्यान केन्द्रित गर्ने तरिका, जसले तपाईलाई आफ्नो लक्ष्यतर्फ दृढ बनाउनेछ।
भाग 6, आर्थिक स्वतन्त्रतामा ध्यान केन्द्रित गर्ने तरिका। नियम 1, आर्थिक स्वतन्त्रताको परिभाषा स्पष्ट गर्नु आवश्यक छ। आर्थिक स्वतन्त्रता भन्नाले केवल पैसा कमाउनु होइन, पैसा तपाईको जीवन र निर्णयको नियन्त्रणमा रहनु हो। उदाहरण, तपाई काम नगरी पनि आफ्नो खर्च, बचत र लगानीको निर्णय आफै गर्न सक्नुहुन्छ भने तपाई आर्थिक रूपमा स्वतन्त्र हुनुहुन्छ। नियम 2, लक्ष्य निर्धारण गर्नु आवश्यक छ। आर्थिक स्वतन्त्रताको लागि स्पष्ट लक्ष्य आवश्यक छ। तपाई कति समयमा कति रकमको प्यासिभ इन्कम चाहनुहुन्छ भन्ने निर्धारण गर्नु आवश्यक छ। उदाहरण, मासिक 5000 को प्यासिभ इन्कम चाहनुहुन्छ भने त्यसका लागि कति लगानी, बचत र स्रोत आवश्यक पर्छ योजना बनाउनु आवश्यक छ। नियम 3, आयका स्रोत विविध बनाउनु आवश्यक छ। केवल एक प्रकारको आयमा निर्भर रहनु जोखिमपूर्ण हुन्छ। विभिन्न माध्यमबाट आय ल्याउन सक्नुपर्छ। उदाहरण, तलबको अलावा सानो व्यवसाय, सेयरको लाभांश, भाडा, जग्गा वा ब्याजबाट आय सिर्जना गर्नु। यसले आर्थिक स्वतन्त्रता सुनिश्चित गर्छ। नियम 4, समय र धैर्य अपरिहार्य छ। आर्थिक स्वतन्त्रता रातारात प्राप्त हुँदैन। नियमित बचत, लगानी र सही निर्णयले समयसँगै उपलब्ध हुन्छ। उदाहरण, मासिक 10,000 बचत र लगानीले दशकौंमा ठूलो प्यासिभ इन्कम तयार गर्न सक्छ। छोटो अवधिको उतार चढावले डराउनु हुँदैन। नियम 5, खर्च र लगानी बीच सन्तुलन राख्नु आवश्यक छ। आर्थिक स्वतन्त्रता प्राप्त गर्न खर्च नियन्त्रण र लगानी बीच सन्तुलन राख्नु आवश्यक छ। उदाहरण, कमाईको निश्चित हिस्सा बचत र लगानीमा जानुपर्छ, बाँकी खर्चमा प्रयोग गर्नुहोस्। यसरी योजना सफल हुन्छ। नियम 6, मनोविज्ञान र लालच नियन्त्रण गर्नु आवश्यक छ। डर, लालच वा अति आत्मविश्वासले निर्णयलाई असर गर्छ। आर्थिक स्वतन्त्रता हासिल गर्न मनोविज्ञान नियन्त्रण गर्नुपर्छ। उदाहरण, बजार घट्दा डराउनु नपरोस्, बजार बढ्दा अति आत्मविश्वासले अत्याधिक खरिद नगर्नुहोस्। सोच विचार गरेर निर्णय लिनुहोस्। नियम 7, नियमित मूल्याङ्कन गर्नु आवश्यक छ। आर्थिक स्वतन्त्रता प्राप्तिमा समय समयमा योजना र लक्ष्यको मूल्याङ्कन गर्नु आवश्यक छ। उदाहरण, बजार, आम्दानी वा खर्चको अवस्था परिवर्तन भए योजना अपडेट गर्नु लाभदायक हुन्छ। भाग 6 को सारांश। आर्थिक स्वतन्त्रताको स्पष्ट परिभाषा र लक्ष्य निर्धारण गर्नु आवश्यक छ। आयका स्रोत विविध बनाउनु आवश्यक छ। समय र धैर्य अपरिहार्य छन्। खर्च र लगानी बीच सन्तुलन राख्नु आवश्यक छ। मनोविज्ञान र लालच नियन्त्रण गर्नु आवश्यक छ। नियमित मूल्याङ्कन गर्नु लाभदायक हुन्छ। भाग 6 ले तपाईलाई आर्थिक स्वतन्त्रताको दिशामा ध्यान केन्द्रित गर्न सिकाएको छ। भाग 7, अन्तिम भाग, अब कार्यान्वयन गर्नुहोस्मा हामी सिक्नेछौँ कसरी यी सबै नियमहरू व्यवहारमा ल्याउने र आफ्नो आर्थिक जीवन परिवर्तन गर्ने।
भाग 7, अन्तिम भाग, अब कार्यान्वयन गर्नुहोस्। नियम 1, सिकेका सबै नियमहरू अभ्यासमा ल्याउनु आवश्यक छ। किताब र ज्ञान मात्र पर्याप्त छैन। तपाईले सिकेका सबै नियमहरू आफ्नो जीवनमा कार्यान्वयन गर्नु आवश्यक छ। उदाहरण, यदि तपाईले नियमित बचत र लगानीको नियम सिक्नुभयो भने अब प्रत्येक महिना निश्चित रकम बचत र लगानी गर्नुहोस्। अभ्यासबाट मात्र परिणाम आउँछ। नियम 2, योजना बनाउन र पालना गर्न निरन्तरता आवश्यक छ। लगानी र आर्थिक योजना केवल बनाउनु मात्र होइन, त्यसको पालन पनि निरन्तर गर्नु आवश्यक छ। उदाहरण, मासिक बजेट बनाउने र खर्चको हिसाब राख्ने कार्य निरन्तर गर्नुहोस्। समयसँगै तपाईको योजना सफल हुँदै जान्छ। नियम 3, सानो कदमबाट सुरु गर्नु लाभदायक छ। ठूलो परिवर्तन तुरुन्तै आउँदैन। सानो कदमबाट सुरु गर्दा अनुभव र आत्मविश्वास बढ्छ। उदाहरण, सानो रकम बचत र लगानीबाट सुरु गर्नुहोस्। अनुभव र ज्ञान सँगसँगै रकम बढाउन सक्नुहुन्छ। नियम 4, नियमित मूल्याङ्कन र सुधार गर्नु आवश्यक छ। समयअनुसार आफ्नो योजना, खर्च, बचत र लगानीको मूल्याङ्कन गर्नु आवश्यक छ। सुधार आवश्यक परे परिवर्तन गर्नु लाभदायक हुन्छ। उदाहरण, वार्षिक रूपमा आफ्नो आर्थिक अवस्था जाँच्नुहोस्। यदि कुनै योजना प्रभावकारी छैन भने सुधार गर्नुहोस्। नियम 5, धैर्य र सकारात्मक सोच राख्नु आवश्यक छ। आर्थिक परिवर्तन तुरुन्त हुँदैन। धैर्य, अनुशासन र सकारात्मक सोचले मात्र सफलता ल्याउँछ। उदाहरण, बजार घट्दा निराश नहुनुहोस्। लामो समयसम्म धैर्यपूर्वक योजना पालन गर्नुहोस्, परिणाम सकारात्मक हुनेछ। नियम 6, अवसर र जोखिमबीच सन्तुलन राख्नु आवश्यक छ। लगानीमा अवसर र जोखिम सधैँ रहन्छ। सोच विचार गरेर निर्णय गर्नु आवश्यक छ। उदाहरण, नयाँ व्यवसाय वा लगानीको अवसर आए पनि सधैँ सन्तुलित निर्णय गर्नुहोस्। सानो हिस्सा लगानी गरेर अनुभव लिन सक्नुहुन्छ। भाग 7 को सारांश। सिकेका सबै नियमहरू अभ्यासमा ल्याउनु आवश्यक छ। योजना बनाउने र पालन गर्ने निरन्तरता आवश्यक छ। सानो कदमबाट सुरु गर्नु लाभदायक छ। नियमित मूल्याङ्कन र सुधार गर्नु आवश्यक छ। धैर्य र सकारात्मक सोच राख्नु आवश्यक छ। अवसर र जोखिमबीच सन्तुलन राख्नु आवश्यक छ। आफूलाई जिम्मेवार बनाउनु लाभदायक हुन्छ। अब तपाईँ तयार हुनुहुन्छ केवल जानकार बनिन मात्र होइन, आफ्नो आर्थिक जीवनमा परिवर्तन ल्याउन। यी 7 भागका नियमहरू अभ्यासमा ल्याउँदा तपाईले काम नगरी पनि पैसा कमाउने र आर्थिक स्वतन्त्रता प्राप्त गर्ने मार्गमा अघि बढ्नुहुनेछ। आजबाट सुरु गर्नुहोस्, सानो कदमबाट, तर दृढ इच्छा शक्तिसँग।
अब तपाईले बुझ्नुभयो, पैसा कमाउन मात्र होइन, त्यसलाई तपाईको लागि काम गराउने कला नै असली रहस्य हो। यदि तपाईले यी सातै भाग ध्यानपूर्वक सुन्नुभयो भने अब तपाई धन कमाउने होइन, सम्पत्ति बनाउने बाटोमा हुनुहुन्छ। याद गर्नुहोस्, धनवान बन्नु भाग्य होइन, सही सोच, सही योजना र निरन्तर कार्यान्वयनको परिणाम हो। र यदि तपाईले आजै आफ्नो सोच परिवर्तन गर्नुभयो भने जीवन पनि परिवर्तन हुन्छ। अब तपाईको पालो हो। सुरुवात सानो गर्नुहोस्, तर सोच ठूलो राख्नुहोस्। कुनै पनि असम्भव छैन जबसम्म तपाई हार मान्नुहुन्न। यदि यो भिडियोले तपाईलाई प्रेरित गरेको छ भने नेपाल फ्याक्ट भर्सलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको समर्थनले नै हामीलाई अझ गहिरा, उपयोगी र परिवर्तन ल्याउने सामग्री ल्याउन प्रेरणा दिन्छ।